उदयपुरको बेलका नगरपालिका वडा नम्बर 1 को कार्यालयमा जनताले तालाबन्दी गरेका छन्। नगर परिषदबाट नै पुरानो कार्यालय रहेको पुरन्दह अपायक परेको भन्दै सेन्टरमा पर्ने भालमन्दी भन्ने ठाउँमा सार्न निर्णय गरिसक्दा पनि वडाध्यक्ष दिनेश्वर प्रसाद चौधरीले सार्न नमानेपछि हिजोबाट तालाबन्दी गरिएको स्थानीय गोपाल राईले बताए। विगत लामो समयदेखि अधिकांश जनतालाई अपायक परेको भन्दै सार्न माग गर्दै आन्दोलन गरिएको थियो। वडावासीहरूले माग पूरा नभएसम्म ताला नखोल्ने बताएका छन्। वडावासीले संघर्ष समिति नै गठन गरेर वडा कार्यालय सार्न दबाव सिर्जना गरिरहेका छन्। तालाबन्दी र जनताको माग बारेमा नगरपालिकामा शनिबार छलफल बस्ने क्रममा वडाध्यक्ष चौधरी कुरो टुङ्गोमा नपुर्याई उठेर हिँडिदिएका छन्। वडाध्यक्ष हिँडेपछि मेयर दुर्गा कुमार थापाले संघर्ष समितिलाई ताला खोल्न आग्रह गर्दै भोलिदेखि कर्मचारी भालमन्दीमै खटाउने वचन दिएको संघर्ष समिति सदस्य समेत रहेका राईले बताए। अधिकांश जनताबाट केन्द्र अपायक परेको भन्दै सार्न माग गर्दै आएका छन्। केही समूहले भने उक्त ठाउँबाट सार्न हुन्न भन्दै वडा अध्यक्षलाई दबाब दिने र सार्ने काममा बाधा पुर्याउने काम पनि भइरहेको जनाइएको छ। हालको कार्यालय वडा नम्बर 2 को सिमानामा पर्ने र वडावासीलाई पुरै अपायक पर्ने बताइएको छ। यस विषयमा मेयर थापाले वडा कार्यालय सार्ने कुरामा वडाध्यक्षबाट आलटाल भइरहेकाले समस्या आएको बताए। नगर परिषदबाटै सार्ने निर्णय गरिसकिएकाले सोही अनुसार गरिने उनले बताए। वडाध्यक्ष चौधरीले सार्ने प्रतिबद्धता गरे पनि कार्यान्वयन नगरेको तर कार्यान्वयन गराएरै छाड्ने उनले बताए। साँझपख पनि मेयर नगरपालिकामा रहेका इलाका प्रहरी, सशस्त्र प्रहरी इन्चार्ज लगायत पुरानदहामा वार्ताको प्रयास गरिए पनि हुन नसकेको जनाइएको छ। वडाध्यक्ष चौधरीसँग सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेन। यो खबर हामीले पूर्ण पुष्टि अनलाइनबाट लिएका हौं।